नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा दोस्रो पटक पदमुक्त। एमालेका हिक्मत कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न सर्वोच्चको परमादेश। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज पनि भएन फैसला। फेरि पीडितको जन्मदर्ताको अभिलेख मगाउने आदेश, अर्को पेशी 26 गते तोकियो। हुन्डी कारोबारमा जोडिएका एसएसपी बेलबहादुर पाण्डेलाई चोख्याउने खेल, छानबिन सुरु भएपछि उल्टै 4 दिनको बिदा, गृह मन्त्रालयको सन्देहजनक मौनता। पूर्वी युक्रेनको व्यस्त बजारमा क्षेप्यास्त्र आक्रमण हुँदा 17 जनाको मृत्यु, 33 जना घाइते। रुसले आक्रमण गराएको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको आरोप। र फुटबलको प्रतिष्ठित अवार्ड बालोन डिओरका लागि 30 जनाको मनोनयन सार्वजनिक। रोनाल्डो र नेमार अटाएनन्, मेसी र हालान्ड मुख्य दावेदार। अब समाचार विस्तारमा। कोशी प्रदेश विवादमा सर्वोच्चले परमादेश जारी गरेको छ। बिहिबार मुख्यमन्त्री उद्धव थापालाई पदमुक्त गर्दै एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेको हो। उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक ठहर गर्दै बदर गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुणाल र नहकुल सुवेदीको इजलासले संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउन नसकेकाले उपधारा 3 अनुसार धेरै सांसद भएको दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्त गर्न प्रदेश प्रमुखको नाममा आदेश जारी गरेको हो। सर्वोच्चमा एमाले विश्वासको मत बदर भई उपधारा 3 अनुसार सरकार निर्माण हुनुपर्ने माग गर्दै रिट दायर गरेको थियो। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले रिट जारी हुने आदेश गरेको हो। सर्वोच्चले प्रदेश प्रमुख परशुराम खापुङका नाममा 48 घण्टाभित्र हिक्मत कार्कीलाई नियुक्त गर्न परमादेश जारी गरेको छ। यो सँगै मुख्यमन्त्री उद्धव थापाले दोस्रो पटक मुख्यमन्त्री पद गुमाएका छन्। पहिलो पटक सभामुखको हस्ताक्षरमा मुख्यमन्त्रीमा नियुक्त भएका थापालाई सर्वोच्चले पदमुक्त गरेको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा बिहिबार पनि फैसला हुन सकेन। न्यायाधीश शकुन्तला कार्कीको इजलासमा भएको बहसमा फेरि पीडितको जन्मदर्ताको अभिलेख मगाउने आदेश भएको छ। उक्त मुद्दामा न्यायाधीश कार्कीले जाहेरीकर्ता गौशाला 26 को जन्मदर्ता र बसाइसराईका थप अभिलेख मगाएकी छन्। उक्त मुद्दाको अर्को पेशी भदौ 26 गतेलाई तोकिएको छ। बिहिबार दिनभर मुद्दाको वादी पक्षका वकिलहरूले बहस गरेका थिए। प्रतिवादी पक्षका वकिलहरूको बहस भने हुन सकेन। सुनवाईको अन्त्यमा प्रतिवादीका वकिल सरोज घिमिरेले गौशाला 26 को जन्ममिति विवाद किनारा लगाउनु पर्नेमा जोड दिएका थिए। उनले गौशालाको पुरानो ठेगाना काठमाडौँको शङ्करापुर गाविसको सम्बन्धित वडाबाट जन्ममिति र बसाइसराईको ढड्डा मगाएर हेर्न न्यायाधीश समक्ष माग गरेका थिए। यसअघि अदालतले गौशाला 26 हालको ठेगाना नुवाकोटको तादी गाउँपालिकाबाट कागजातहरू मगाएको थियो। गौशाला 26 को मात्र नभएर उनकी आमाको जन्ममिति पनि फरक फरक पाएपछि मुद्दा उल्झनमा परिरहेको छ। सन्दीपका वकिलले शङ्करापुरको वडामा उनको वास्तविक जन्ममिति हुन सक्ने भएकाले ढड्डा मगाउन सुझाएका हुन्। त्यसलाई स्वीकार्दै न्यायाधीश कार्कीले आदेश जारी गरेकी छन्। हुन्डी कारोबारमा प्रत्यक्ष जोडिएका नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी बेलबहादुर पाण्डे माथिको अनुसन्धान कर्मकाण्डी मात्रै बन्दै गएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको प्रमुख हुँदा पाण्डे हुन्डी कारोबारमा संलग्न रहेको विषय नेपाल लाइभले प्रमाणसहित प्रकाशनमा ल्याएको थियो। आफू निकट विभिन्न व्यक्तिको बैंक खाता लिएर एसएसपी पाण्डेले पर्साका हुन्डी कारोबारीलाई पैसा जम्मा गर्न लगाएको पुष्टि हुने अडियो प्रमाणसहित समाचार प्रकाशित भएपछि प्रहरी प्रधान कार्यालयले छानबिन समिति बनाएको थियो। तर उक्त समिति पाण्डेमाथि अनुसन्धान गर्न भन्दा पनि उनलाई चोख्याउनका लागि बनेको पछिल्ला केही दृष्टान्तले देखाएको छ। प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतका अनुसार पाण्डेमाथि छानबिन गर्न डीआईजी सुरेन्द्र मैनालीको नेतृत्वमा समिति गठन गरिएको छ। समिति गठन भएको एक साताभन्दा बढी भइसकेको छ, तर समितिले काम नै सुरु गरेको छैन। नेपाल लाइभले सार्वजनिक गरेको अडियो प्रमाणमा पाण्डेले पर्साका हुन्डी कारोबारी राज होजियारी भनिने राज शाहसँग दिनेश नाम गरेका व्यक्तिको खातामा रकम जम्मा गर्न लगाएको सुनिन्छ। राज शाहले 5 को चेक डिपोजिट गरिसकेको र 40 को चेक भोलि डिपोजिट गर्ने भनेको अडियोमा प्रष्ट सुनिन्छ। देशको अर्थतन्त्र ओह्रालो लाग्नुको मुख्य कारणमध्ये एक मानिएको हुन्डी कारोबारका नाइकेसँगको साँठगाँठ जनाउने संवाद सार्वजनिक भइसक्दा पनि एसएसपी पाण्डे विरुद्ध प्रहरी प्रधान कार्यालयले उचित कारबाही अघि बढाएको छैन। पाण्डे विरुद्धको छानबिन सुरु गरिएको भनिए पनि उनलाई नै प्रमाण नाश गर्ने सुविधा दिएको पाइएको छ। आफू विरुद्ध छानबिन समिति गठन भएपछि पाण्डेले 4 दिनको बिदा मागेका थिए। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार उनको उक्त विदा स्वीकृत भएको छ। विदापछि उनी आफू विरुद्धका प्रमाण नाश गर्न सक्रिय रहेको पाइएको स्रोतको दावी छ। स्रोतका अनुसार पाण्डेले आफूसँग जोडिएका हुन्डी कारोबारी शाहसँग सम्पर्क गरी छानबिन भएको खण्डमा दुवैजना बस्ने गरी बयान दिन भनेका छन्। छानबिन गर्न भनेर समिति गठन गर्ने र आरोपीलाई बिदा दिनुले पाण्डेमाथिको अनुसन्धान कर्मकाण्डी मात्रै भएको पुष्टि हुन्छ। छानबिन समितिकै एकजना सदस्य पनि पाण्डेलाई कारवाही हुनेमा आशंका व्यक्त गर्दछन्। भदौ 12 गते प्रहरी प्रधान कार्यालयले पाण्डेमाथि छानबिन गर्न डीआईजी सुरेन्द्र मैनालीको नेतृत्वमा समिति गठन गरेको थियो। अहिले उक्त समिति गठन नै स्वार्थसँग जोडिएको पाइएको छ। आरोपित एसएसपी पाण्डे र छानबिन कमान्डर डीआईजी मैनाली काठमाडौँका छिमेकी हुन्। एसएसपी पाण्डे र पाण्डेमाथि छानबिन गर्न गठित समितिका संयोजक डीआईजी मैनालीको काठमाडौँ सुकेधारामा सँगै घर छ। आफ्नै छिमेकी रहेका पाण्डेमाथि मैनालीले गर्ने छानबिन निष्पक्ष हुनेमा प्रहरी प्रधान कार्यालयकै अधिकारीको शङ्का छ। स्रोतका अनुसार पाण्डेमाथिको छानबिन समितिको संयोजक भन्दा आफू नैतिक सङ्कटमा परेको भन्दै मैनालीले समेत गुनासो गर्ने गरेका छन्। एसएसपी पाण्डे हुन्डी कारोबारमा संलग्न रहेको विषय प्रमाणसहित प्रकाशनमा आउँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ मौन छन्। पाण्डे प्रकरणबारे श्रेष्ठ नेतृत्वको गृह मन्त्रालयको पनि मौनता साधेको छ। प्रहरी नियमावलीको व्यवस्था अनुसार एसएसपीसम्मको दर्जाका अधिकृतलाई कारवाही गर्ने अधिकार गृहमन्त्रीलाई छ। एसएसपीलाई कारवाही गर्न मन्त्री परिषदको निर्णय चाहिँदैन, तर गृहमन्त्री श्रेष्ठले भने पाण्डेको हकमा कुनै पनि एक्सन अगाडि बढाएका छैनन्। हुन्डी कारोबारमा जोडिए पनि गृह जिल्लावासीको नाताले पाण्डेले गृहमन्त्रीबाट आशीर्वाद पाएको प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमण र कान्ति बाल अस्पतालमा बालिकाको मृत्युका विषयमा सदनलाई जानकारी गराउन रुलिङ गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले यी दुई घटनाका सम्बन्धमा सरकारको ध्यानाकर्षण गरेका थिए। सांसदहरूले गराएको ध्यानाकर्षणपछि सभामुख घिमिरेले जानकारी गराउन सरकारलाई निर्देशन दिएका हुन्।
आजको आकस्मिक शून्य र विशेष समयमा कान्ति बाल अस्पतालमा एकजना 5 वर्षीय बालिकाको मृत्यु भएको र संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री श्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा गम्भीर कुराहरू उठेका छन्। यी विषयमा सदनलाई जानकारी गराउन सरकारलाई म निर्देश गर्दछु।
बुधबार भ्रिकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर निस्किने क्रममा नेता यादवमाथि खुकुरी प्रहार भएको थियो। प्रहरीका अनुसार अन्तर्क्रिया कार्यक्रममै सहभागी 47 वर्षीय श्यामबहादुर सापकोटाले सहमहामन्त्री यादवमाथि पछाडिबाट प्रहार गरेका थिए। यस्तै सांसदहरूले उपचारका लागि अस्पताल पुगेकी बालिकाको कान्ति बाल अस्पतालमा निधन भएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका थिए। बालिका रेजिसा गोपालीको निधन हुनु दुःखद भएको भन्दै किन उपचार गरिएन त्यसको उचित छानबिन हुनुपर्ने माग सांसदहरूले उठाएका थिए। खर्च नभएको कारण देखाएर बालिकालाई 2 घण्टासम्म चिकित्सकले नहेरी राखेको अनि इमर्जेन्सी कक्षमै निधन भएको घटनाले राज्यको व्यवस्था र अस्पतालको लापरवाही भएको उनीहरूले बताएका थिए। नेपालमा कृषियोग्य जमिन घटेको छ, तर कृषिमा आश्रित जनसङ्ख्या भने बढेको पाइएको छ। सातौं कृषि गणना 2078 को तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले यस्तो जानकारी दिएको हो। नयाँ विवरण अनुसार नेपालमा 22,18,000 हेक्टर जमिनमा खेती हुन्छ। 2068 सालको तुलनामा कृषियोग्य जमिन 3,08,000 हेक्टरले घटेको देखिएको छ। अघिल्लो कृषि गणनाको तथ्याङ्क अनुसार 25,31,000 हेक्टर जमिनमा खेती हुन्थ्यो। खेती हुने जमिन घटे पनि कृषिमा आश्रित हुने परिवारको सङ्ख्या भने बढेको छ। नयाँ तथ्याङ्क अनुसार कृषि गर्ने परिवारको सङ्ख्या 3 लाखले वृद्धि भएको छ। नयाँ तथ्याङ्क अनुसार देशभर 41,31,000 परिवार कृषिमा आबद्ध छन्। 2068को तथ्याङ्कमा कृषिमा आबद्ध परिवारको सङ्ख्या 38,31,000 रहेको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा शान्त सहर भनिने गरिएको कोस्ट्यान्टिनिभकामा बुधबार दिउँसो भएको क्षेप्यास्त्र आक्रमणमा परी एक बालकसहित 17 जनाको मृत्यु भएको छ। उक्त सहरस्थित एउटा व्यस्त बजारमा भएको उक्त आक्रमणलाई युक्रेनमा असामान्य मानिएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त घटनालाई नियोजित आक्रमण भन्दै त्यसको निन्दा गरेका छन्। उनले उक्त आक्रमण रुसले गराएको आरोप समेत लगाएका छन्, तर रुसले अहिलेसम्म कुनै पनि टिप्पणी गरेको छैन। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन युक्रेन भ्रमणमा रहेका बेला नै आक्रमण भएको हो। विगत 1.5 वर्षमा चौथो पटक युक्रेन पुगेका ब्लिङ्कनले राष्ट्रपति जेलेन्स्की र अन्य युक्रेनी अधिकारीहरूलाई भेटेपछि 1 अर्ब अमेरिकी डलरभन्दा बढीको सहयोग घोषणा गरेका छन्।
कोस्टान्टिनिभका सहर युक्रेनको पूर्वी डोनेस्क सहरमा पर्दछ। त्यो सहर युद्ध मोर्चाबाट नजिकै छ। अहिलेको घटनामा कम्तीमा 33 जना घाइते भएको बताइएको छ। इन्टरनेटमा सेयर गरिएका भिडियो र तस्बिरहरूमा विस्फोटन र त्यसपछिको विभत्स दृश्य देखिन्छ। गत वसन्त यता युक्रेनी सर्वसाधारणहरूमाथि भएको यो सबैभन्दा ठूलो आक्रमण हो। धेरै मानिसहरू बजार र क्याफेतिर निस्किने समयमा अर्थात् दिउँसो 2 बजेतिर भएको थियो। सन् 2014 देखि यो सहर रुसी प्रतिनिधिहरूको नियन्त्रणमा रहेको छ। युद्ध सुरु भएपछि रुसी पक्षले युक्रेनी सुरक्षा बलले त्यहाँ आक्रमण गर्ने गरेको आरोप लगाउने गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। फुटबलको सबैभन्दा प्रतिष्ठित अवार्ड बालोन डियोरका लागि 30 जना खेलाडी मनोनयनमा परेका छन्। फ्रान्स फुटबल म्यागजिनले बुधबार राति मनोनयनमा परेका 30 खेलाडीको नाम सार्वजनिक गरेको हो। सन् 2022 र 23मा गरेको प्रदर्शनका आधारमा मनोनयन सार्वजनिक गर्दा स्टार खेलाडीद्वय क्रिस्टियानो रोनाल्डो र नेमार जुनियर भने सूचीमा अटाएका छैनन्। उनीहरू दुवैको प्रदर्शन गत सिजन उत्कृष्ट बन्न सकेको थिएन। अवार्डको मुख्य दावेदारको रूपमा अर्जेन्टिनाका लियोनल मेसी र नर्वेका अर्लिङ हालान्डलाई लिइएको छ। मेसीले अर्जेन्टिनालाई विश्वकप जिताएका थिए भने हालान्डले म्यान्चेस्टर सिटीलाई च्याम्पियन्स लिगसहित ट्रिबल उपाधि जिताएका थिए। यो अवार्ड आउँदो अक्टोबर 30 मा प्रदान गरिनेछ। गत वर्ष बालोन डियोर अवार्ड फ्रान्सका बेन्जिमाले जितेका थिए। मेसीले यसअघि 7 पटक यो अवार्ड जितिसकेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा दोस्रो पटक पदमुक्त। एमालेका हिक्मत कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न सर्वोच्चको परमादेश। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज पनि भएन फैसला। फेरि पीडितको जन्मदर्ताको अभिलेख मगाउने आदेश। अर्को पेशी 26 गते तोकियो। हुन्डी कारोबारमा जोडिएका एसएसपी बेलबहादुर पाण्डेलाई चोख्याउने खेल। छानबिन सुरु भएपछि उल्टै 4 दिनको बिदा। गृह मन्त्रालयको सन्देहजनक मौनता। पूर्वी युक्रेनको व्यस्त बजारमा क्षेप्यास्त्र आक्रमण हुँदा 17 जनाको मृत्यु, 33 जना घाइते। रुसले आक्रमण गराएको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको आरोप। र फुटबलको प्रतिष्ठित अवार्ड बालोन डियोरका लागि 30 जनाको मनोनयन सार्वजनिक। रोनाल्डो र नेमार अटाएनन्, मेसी र हालान्ड मुख्य दावेदार। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।